के रहेछ सबैको कुरा भन्दा रोङमा चाहिँ यो बोयरलाई त्यति ठुलो प्राथमिकतामा नराखिरहेको, त्यहाँको चाहिँ लोकल अलिकति राम्रो जातको बाख्राहरूलाई।
ए
अब यतातिर चाहिँ सबैलाई भुत चढेको बोयर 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 होइन। अनि मैले पनि लौ न त त्यही बोयरको गरौँ भन्दाखेरि बोयरमा के छ त विशेषता भनेर अलिकति बुझ्न खोज्दाखेरि यसको चाहिँ जुन वृद्धि दर लोकलको तुलनामा बढी रहेछ क्या। त्यति नै दाना दियो 6 महिना भयो।
ए
अब तपाईँको सामान्य 15 केजी लोकल भयो भने यो चाहिँ 18-20 केजी भइहाल्ने,
मासुको दाम एउटै हो।
दाम त एउटै हो।
अहिले पछिल्लो चरणमा के छ बोयरको?
अहिले त सराबर
पाल्ने कुरा गर्दाखेरि पनि पहिलाको जस्तो वातवाती आउने छ कि अब अहिले अलिक कम हुँदै गयो कि के छ बोयर चाहिँ?
होइन। बोयरको अहिले त धेरै मान्छेहरू बाख्रा पालनबाट ब्याक भएको मैले देखेँ, थाहा पाएँ, देखेँ।
विस्थापितै भएको पनि देखिया छ।
किनभने दुई चारवटा साथीहरूले त्यतिखेर हामीसँगै गर्नुभएको थियो, अहिले उहाँहरूले कम्प्लिटली हटाएर यो चाहिँ हैरान रहेछ भन्ने हिसाबले हटाइसक्नु भएको छ। अब यो चाहिँ फेरि यहाँदेखि लिएर रौतहटसम्म चाहिँ हामी त्यो पहिले जुन टुरमा जाँदाखेरि अवलोकनमा जाँदा साथीहरू हुनुहुन्छ नि त रौतहटको अनि चाहिँ कैलालीको, उहाँहरूसँग नै कुरा हुन्छ।
हो, एकदमै।
उहाँलाई एकजना साथीले भन्नुहुँदै थियो, मैले चाहिँ बाख्रा हटाएँ हो, अब तैँले चाहिँ पालिराखेको रहेछस् भनेर मलाई भन्नुहुँदै थियो क्या।
समग्र ती किसानहरूले, तपाईँकै साथी किसानहरूले भने जस्तै बाख्रामा हैरानै रहेछ?
बाख्रा चाहिँ कस्तो यस्तो हो, जस्तो हामीले अघि ब्रोइलर कुखुराको कुरा गऱ्यौँ नि, किसानलाई पिकअप लिनलाई ब्रोइलर कुखुरा पाल्नै पऱ्यो, अनि सक्दाखेरि दुईवटा चारवटा गाई पाल्नै पऱ्यो।
हो हो, एकदमै
किनभने यो भयो भने तपाईँको दैनिक पैसा भयो होइन, महिना डेढ महिना पैसा भइहाल्यो। अब बाख्राबाट चाहिँ कमसेकम कम्तीमा पनि 1 वर्ष नभए 1.5 वर्ष लाग्छ नि लाग्छ पैसा हात लागि हुनलाई।
लाग्छै लाग्छ। हो, एकदमै
अनि त्यो लामो समय उत्पादन दिने भएको अथवा पैसा लामो समय पछाडि आउने भएकोले त्यो समयसम्म टिक्न गाह्रो हुने कि। जस्तो हामीले यो लेयर्स अन्डा दिने कुखुरालाई 6 महिना त खुवाउनै मात्रै पर्ने रहेछ नि त।
एकदमै।
अनि अहिले ब्रोइलर पाल्ने चाहिँ प्रायः प्रायः गाउँै पछि खोरहरू छन्, लेयरको छैन।
हो,
किन भन्दा 6 महिना त थेग्नु पऱ्यो नि त।
परो परो।
अनि बाख्राको पनि कुरा त्यही रहेछ।
निकै मिठो कुराकानी गर्यो, त्यो पनि हामी विधिवत र प्रविधिका सहित कुराकानी गरिरहेका छौँ। तपाईँ उता एउटा पेसाबाट रिटायर भएर यहाँ अब चाहिँ यही हो जागिर अथवा यही हो व्यवसाय, यही हो खाने भनेर लागि पर्नु भएको छ।
हजुर हजुर,
अब चाहिँ अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कुखुरा, माछा, बाख्रा लगायत यी सबै चाहिँ एकअर्काका परिपूरक रहेछन् भनेर।
हो, मेरो महसुस गराइ हो त्यो। त्यसलाई अब टेक्निकल्ली त मैले भनिनँ होइन।
हो हो
जस्तै यो माछाहरू 5-6 वटा जातिको राख्नु भनेको चाहिँ त्यो चाहिँ प्राविधिक हिसाबले कुनै माथिल्लो लेयरमा, कुनै तल्लोमा, कुनै एकदम तलैको उसमा बस्ने हुँदा यो माथिल्लोले दाना खाएर फोहोर गरेको तल्लोलाई फेरि दाना हुँदो रहेछ। अनि त्यो मानेमा हामी माछा त्यसरी राख्छौँ। र त्यो मात्रै होइन, व्यवहारिक हिसाबले चाहिँ जस्तो अहिले त्यो मेरो छिमेकी हुनुहुन्छ, उहाँको भैँसीले दाना खाँदैन नि, त्यहाँ बाख्रालाई दिनुहुन्छ, त्यो बाख्राले पनि छोड्छ नि, त्यो कुखुराले खान्छ, कुखुराले पनि छोडेपछि पोखरीमा हालिदिने हो।
हो। आम मान्छेले सामान्य भाषामा कुखुरालाई त्यसरी चारो हाल्ने अथवा ब्रोइलरले यो यो खालको चारो खान्छ भन्ने अहिले बेसिकली बुझ्न थालेका छन्। तर बाख्राको हकमा चाहिँ अझै पनि के के चारो खुवाउने, किसानले कस्तो कस्तो प्रयोग गर्दो रहेछ भन्ने हिसाबको अझै पनि कौतूहल छ।
होइन, अहिले त अब त्यो व्यावसायिक हिसाबले बाख्राको दाना, गाईको दाना, कुखुराको दाना भनेर अलग अलग दानाहरू, बङ्गुरको दाना भनेर चाहिँ कम्पनीले निकालेको छ होइन।
तपाईँको हक भनिदियो के छ?
अब स्पेसल्ली मैले चाहिँ अहिलेसम्म बाख्राकै दाना भनेर किनेर खुवाएको छुइनँ। सामान्य मैले खुवाउने भनेको जस्तो मकै आफ्नैमा उत्पादन हुन्छ, यसपालि मात्रै अलिक बिग्रियो।
ए
अनि यो चोकर, गाईलाई खुवाउने चोकरै, त्यो गाईलाई खुवाउने उद्देश्य गाईलाई खुवाउन ल्याएको हुन्छ, त्यही अलिअलि अलिअलि दिँदाखेरि यिनीहरूलाई भइहाल्दो रहेछ।
ए बजारे दाना कम खुवाइया छ अथवा खुवाइएकै छैन?
बाख्रालाई अब यो गाउँले भाषामा चलानी दाना भन्छन् होइन, त्यो चलानी दाना बाख्रालाई चाहिँ खुवाएको छैन।
चलानी दाना।
बाख्रालाई मकै र यो चोकर अलिकति पानीमा हालिदियो, त्यो आनन्दले खान्छन्।
इम्युनिटी पावर बाख्रामा चाहिँ कतिको बेसी हुँदो रहेछ,
कम हुन्छ बाख्रामा तपाईँको त्यो अलिकति अघि हामीले त्यो खोरमा बस्दाखेरि जे भन्यौँ नि त्योभन्दा फरक पऱ्यो भने यिनीहरू पनि छिटै मरिहाल्दो रहेछन्।
कम हुँदो रहेछ? ओ ओ हो ए
अनि त्यसले गर्दा यो सबै व्यवस्थापन भयो भने यिनीहरूमा इम्युनिटी पावर बढो।
हो
अनि त्यसमा पनि मेरो आफ्नो अनुभवमा त्यो विज्ञहरूले के भन्नुहुन्छ त्यो त थाहा छैन, यो लोकल बाख्राको तुलनामा चाहिँ इम्युनिटी पावर चाहिँ यो बोयरमा अलिक बढी हुने।
ए
किनभने मेरो जति पहिले मराउने अब व्यवस्था मिलेन, के मिलेन, दाना पानी पुगेन, त्यो अवस्थामा लोकल मरे, तर त्यो हिसाबले चाहिँ यो बोयर क्रसहरू चाहिँ मरेनन्।
हो हो। नयाँ मान्छेलाई, जो पुरानो किसान कोही अलि फस्नु भएको छ, कोही माथि उक्सिनु भएको छ, कोही मिडियम गर्दै हुनुहुन्छ, उहाँहरूको एउटा पाटो छ। नयाँ मान्छे कहिलेकाहीँ विदेशमा बसेर पनि वाक्क लाग्यो हौ, नेपालमै बुवा आमासँग बसेर थोरै पैसा कमाउन पाए हुन्थ्यो, कृषि गर्न पाए हुन्थ्यो भन्नेलाई चाहिँ तपाईँको जस्तो एकअर्काका परिपूरक कृषि गर्न के गर्नुपर्छ र गर्दा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ जोड्दै।
होइन, समग्रमा त मैले यसरी भन्ने हो, जस्तो कति हाम्रो चाहिँ भाइ भतिजाहरू विदेश जानुहुन्छ पैसाको सपना देखेर, अनि आखिरी त्यहाँ पनि त्यो 30 40 50 हजारमा चाहिँ नि त्यो टाइम टु टाइम काम गर्नुहुन्छ होइन।
हो, एकदमै एकदमै
कहिले कहिले मौसम त्यो नमिलेर भनौँ न, अब तपाईँ हामीले देखेको छ दुःखद घटनाहरूका कुराहरू छन्।
हो,
अब हुन त मान्छेको त्यो एउटा आयु पुरा भयो भने चाहिँ नमर्ने काहीँ पनि हुँदैन होइन।
हुँदैन,
तर यो 40 50 60 हजारसम्म मात्रै विदेश गएर कमाउने हाम्रो भाइ भतिजाहरूलाई म चाहिँ के भन्छु भने 40 50 होइन, तिमी मजाले यहाँ सुतेर 1 लाख रुपियाँ महिनामा कमाउँछौ है। त्यसले गर्दाखेरि एकचोटि सोच होइन, आफ्नो जग्गा छ, यो त बाउ हजुरबाउकोदेखिको हो नि त होइन, चाहे कसैको 10 कट्ठा होला, कसैको 5 कट्ठा, 1 बिघा होला, 2 बिघा 4 बिघा होला, भनेपछि त्यो खेत चाहिँ यहाँ बाँझो भएर झार पलाएर बसेको छ, त्यसलाई नै आएर स्याहार सुसार गर न, तिमी मालिक पनि बन्छौ।
हो, एकदमै।
त्यहाँ त नोकर हो नि हामी
ए बाबा, तपाईँहरू राति सुत्नुहोस्, दिउँसो काम गर्नुहोस्, आफ्नै ठाउँमा गर्नुहोस्।
होइन। तपाईँ खुसी राति गर्नुहुन्छ कि बिहान गर्नुहुन्छ कि दिउँसो गर्नुहुन्छ? अब मलाई सोध्नुहुन्छ भने म तपाईँको बिहान 7 बजी आउँछु, 8-9 बजी यहाँ यहीँ हुन्छु होइन।
हो
अब बेलुका 4 बजी आउँछु अनि 1-1.5 2 घन्टा जति गर्छु अनि फेरि घरमा जान्छु। भनेपछि दिउँसो पनि एकचोटि आएर यसो 12 बजीतिर यो बाख्राहरूलाई अब के छ, दिएको छ कि छैन, कहिले कहिले यो थप खानाहरू हुन्छ नि त, बिहान हालिदिने अनि 12-1 बजी हालिदिने हो, त्यो चाहिँ हेर्छु म।
हो हो। हातमुख जोड्नेकै कुरा त अघि हामीले गर्दै थियौँ, यसबाट त्यसमा त्यत्रो आत्तिनु पर्दैन है, पुग्छ है भन्ने कुरा त। तर एक खालको तल्लो सर्कलदेखि माथिल्लो सर्कलसम्मलाई हेर्दाखेरि चाहिँ सबैले हेर्ने दृष्टिकोण चाहिँ पैसै हो।
हो, पैसै हो।
तपाईँको हकमा चाहिँ यो 75 सालदेखि 73 सालसम्म आउँदाखेरि एज अ होल सबै यो आज यति भयो, अर्को महिना यति भयो नभनौँ, वार्षिकी रूपमा कति निक्लिँदो रहेछ यसो यही गर्दा चाहिँ?
होइन, पहिले त 75 76 77तिर त पहिले व्यवस्थापनको कुरा अनि त्यसका चाहिँ नि ज्ञान आर्जन गर्दै गर्ने कुरा, अनुभवका कुरा, त्यसले गर्दा जति सोचेको त्यो राम्रो त्यति राम्रो त भएन।
एकदमै हो, एकदमै एकदमै
तर पनि नोक्सानको कुरा मैले अघि एकलट ब्रोइलरबाट मात्रै भने, अरूबाट भनेको छुइनँ होइन। बाख्राहरू मर्दा पनि घाटै चाहिँ हुँदैन, किन भन्दा हामीले बिमा गरेका हुन्छौँ होइन, साउ त आयो नि, त्यसरी जोड्ने।
एकदम। बिमाको पाटो सहज छ?
हजुर, बिमाको त्यस्तो असर चाहिँ लागेन मलाई, किन भन्दाखेरि अब हामीलाई अहिले पालिकाले सपोर्ट गरेको छ नि त किसानहरूलाई।
बिमाको पाटो कतिको सहज छ? हो,
अहिले चाहिँ तपाईँको कृषि प्राविधिकहरू वडा वडामा होइन, अनि उनीहरू मार्फत त्यो बिमा गर्ने, उनीहरू मार्फत त्यहाँ चाहिँ नि त्यो काउन्सिलिङ गर्ने, मऱ्यो भने त्यसको जानकारी गराउने, त्यसका कागजी प्रक्रिया बढाउने, त्यसले गर्दा किसानलाई चाहिँ त्यो कागजी प्रक्रियामा झन्झट छैन भनेर म चाहिँ भन्छु है।
2-4 दिन ढिलो छिटो होला, नआउने नहुने भन्ने कुरा हुँदैन।
होइन होइन, अहिलेसम्म होइन। त्यसको प्रक्रिया जस्तो तपाईँको बाख्राको यो कानमा लगाएको ट्याग हरायो भने एउटा नआउने सम्भावना भयो।
ए
दोस्रो चाहिँ तपाईँको त्यो बिमा नवीकरण कट हो, जस्तै हिजो अस्ति हाम्रो चैतसम्म थियो, हामी वैशाखमा आयौँ, जेठमा आयौँ होइन, जेठमा बाख्रा मऱ्यो, नवीकरण गरेको थिएन, छुटिरहेको थियो भने त्यो अवस्थामा बिमा दाबी गर्न पाइँदैन रहेछ।
हो, अब जोडिदिउँ सर हजुर, अघि त्यो सिकाइको बेलाको 75 सालको एउटा पाटो र अहिलेसम्म आइपुग्दा एज अ होलमा कृषिले वार्षिक कसो गर्दैछ?
सामान्यतया मैले सबै अब बाख्राबाट यति, ब्रोइलरबाट यति, लोकलबाट यति भन्ने भन्दा पनि
हजुरले अघि भने जस्तो एक अर्काका परिपूरक हुन्, ती समग्रबाट चाहिँ यसो हुन्छ भनेर चाहिँ।
समग्रबाट मेरो यहीँको यही फर्मको मात्रै कुरा गर्दा पनि एभरेज होइन 75देखि लाखको हाराहारी चाहिँ यत्तिकै लगानी र व्यवस्थापन पनि भइराखेको छ अहिले चाहिँ। त 75 76तिर त त्यसरी भएन, किनभने नलेजै थिएन त्यतिखेर हामीसँग पनि होइन, पाल्ने पाल्ने हो त्यो हुत्यो मात्रै।
एकदमै एकदमै।
अब अहिले चाहिँ त्यति कमाउनलाई विदेश जानु पर्दैन। अब हाम्रो यो जुन अहिलेको व्यवस्थापन हजुरले सबै कुरा हेरिराख्नु भएको छ
75देखि लाख भनेको मासिक कुरा गऱ्यौँ।
मासिक एभरेजमा अब तपाईँको यस्तो हुन्छ, 7.5देखि 10-12सम्म जम्मा हुन्छ वार्षिकमा हिसाब हुन्छ होइन।
हो, एकदम एकदम।
त्यो त्यसैलाई चाहिँ 12ले भाग गर्दाखेरि एभरेजमा लगभग तैपनि 60भन्दा तल हुँदैन।
50 वर्ष कटेर 60को बिचमा हुनुहुन्छ। यो बिचको वार्षिक आफ्नो उमेरका हिसाबले पनि र त्यतिखेर त्यो स्कुले झोला बोकेर आज आफ्नै परिवार चलाएर जिन्दगीलाई चाहिँ अब अर्को पुस्तालाई सुम्पिनुपर्छ व्यवहार भनिरहँदा जिन्दगी के रहेछ तपाईँको बुझाइमा?
होइन, यो त यस्तो लाग्यो सर मलाई त, तपाईँले साह्रै महत्त्वपूर्ण विषय सोध्नुभयो भन्ने मैले महसुस गरेँ। जिन्दगी नै सिकाइ हो,
ए
जिन्दगी चाहिँ सिकाइ नै हो, सिक्ने नै कुरा छ। अब जस्तो मैले हिजो एउटा तालिम लिएँ, अब त्यतिले मात्रै भएन, त्यो चाहिँ 2 वर्ष 4 वर्ष पछाडि त्यसका धेरै तौर तरिकाहरू चाहिँ परिवर्तन भइसकेका हुन्छन् होइन।
एकदमै एकदमै
अनि त्यसले गर्दाखेरि पनि मलाई चाहिँ लाग्छ जिन्दगी सिकायो। अब म लगभग अहिले 58 59 वर्षमा रनिङ छु भनेर मैले भने, अहिले पनि मैले सिक्ने कुरा यही क्षेत्रमा धेरै रहेछन्, यही क्षेत्रमा। किनभने मैले अगाडि भने नि मलाई त्यत्रो नाफा भएन, तर पनि घाटा सहेर पनि मैले निरन्तरता चाहिँ दिएँ।
हो।
भन्दै गर्दा त्यतिखेर समस्या भएको कुरा के रहेछ भनेर अहिले यही कर्मले फेरि मलाई सिकाउँदैछ।
एक खालको त्यतिखेर ए भनेर रिस उठेको कुरा पनि अब म्यानेज हुँदैछ।
त्यो चाहिँ मैले त्यही माने मैले अघि 60 70 75 हजारका लागि चाहिँ विदेश जानु पर्दैन।
एउटा छोरो मान्छे चाहिँ विभिन्न हन्डर खाएर कहिले सुखमा कहिले दुःखमा रमाउनु पर्छ अरे।
हजुर
ती सबैलाई चाहिँ छोरो मान्छेलाई बिचमा चाहिँ ए यसो है उसो है भन्दा पनि एउटा परिवारको दरिलो साथ भएन भने हतोत्साहित हुन्छ अरे।
हजुर, त्यो चाहिँ हो, एकदम सही हो।
तपाईँको के छ त्यो हकमा?
अनि मेरो त अब यस्तो छ, अब साथकै कुरा गर्दा अब त्यो बेलामा चाहिँ हाम्रो बुवाहरूको हामी 7-8 जना छोराछोरी होइन, अब बिहे गरेर जाने छोरी चेलीदेखि बाहेक तपाईँ हामी सबै बुवा आमासँगै हुन्थ्यौँ।
एकदमै एकदमै
कसैले राँगा बाँड्न लग्थ्यो, कसैले चाहिँ आली खेत गर्ने, कसैले चाहिँ कहाँ व्यवहार गर्ने होइन, त्यस्तो थियो। अहिले त त्यो परिस्थिति छैन, किनभने तपाईँ हाम्रा नानीहरू 2 जना बढीमा 3 जना होइन, अनि उनीहरूलाई पठन पाठनको प्रक्रिया छुट्टै छ।
छैन। एकदमै
पहिले तपाईँ हामी चप्पल लाएर चाहिँ स्कुल जान्थ्यौँ, अहिले जुत्ता चाहिन्छ। त्यो हिसाबले त्यसलाई समग्रमा जोडेर भन्दा चाहिँ जो घरमा छन् सामान्य सपोर्ट त गरेकै हुन्छन्, घरमै प्राय नबस्ने खालको अहिले सिचुएसन क्या।
हो।
धेरै त अब उता युरोपतिर अमेरिकातिर जाने होइन,
बेसमै चाहिँ नर्सरीबाट पढ्दैखेरि चाहिँ अब ठुलो भएपछि विदेश जाने सपना बोक्छ।
उसले सपना बोक्छ। अनि नर्सरीदेखि पढ्ने बच्चा त्यो 8मा 7मा पुग्दा पनि हामीले चाहिँ त्यति काम लगाएका हुन्नौँ फेरि होइन। तर जो यहाँ बस्छन् हुने छोराछोरीहरू छन् भने उनीहरूले सपोर्ट गर्छन्।
हो
मैले अघि हजुरलाई भने त्यो मलाई लगभग एक लटमा 2 लाख जति घाटा लाग्यो भन्ने त्यो अगाडि उसले हेर्थ्यो, अनि म अफिस जान्थेँ होइन।
हो
अब बिहान बेलुका पनि अहिले त्यति आउँदैन थियो, ऊ हुन्थ्यो नि त यहाँ।
एकदमै।
अनि पछि ऊ स्वाट्टै हिँड्थ्यो, अब म त्यतिकै रहिराखेको छु क्या, ए छोरो गयो मैले हेर्नुपर्छ भन्ने त्यो आएन छ। जब घाटा लाग्यो अनि त्यस पछाडि आयो। त्यस मानेमा परिवारको साथ सपोर्ट राम्रो छ।
अब चाहिँ हेर्ने मान्छेलाई पनि एक खालको सम्पूर्ण कुरा चाहिँ हामीले दिए जस्तो लाग्यो। यो तपाईँको फेरि हुन त अघि तपाईँले भने जस्तो सिकाइ हो, सिकेर र बुझेर कहिल्यै सकिँदैन। हामीले जस्तो हामी जस्ता क्यामेरा तेर्स्याउने मान्छेले चाहिँ कहिलेकाहीँ तपाईँहरू जस्ता मान्छेको भित्र मनका कुरा यो चाहिँ सोधिदिएको भए भन्थेँ, यो चाहिँ यसले सोधेन भन्ने हुन्छ अरे। केही छन् भने त्यसलाई जोडिदिउँ अनि सकौँला।
मलाई चाहिँ अब मैले 75देखि अहिलेसम्म आउँदै गर्दाखेरि तपाईँ हामीका बिचमा जुन संवादहरू भए प्राय प्राय सबै परे हो जस्तो मलाई लाग्छ होइन, प्राय प्राय सबै परे हो जस्तो लाग्छ।
हो।
अब
कहिलेकाहीँ हजुरका यसरी कुराहरू सुनिरहँदा डिजिटल प्लेटफर्ममा जस्तै हाम्रै प्लेटफर्ममा पनि सरसँग चाहिँ एकपल्ट जोडिएर थोरै त्यसको केही ज्ञान लिन पाए, घरमै गएर एक कप चिया खाएर सरसँग थोरै भलाकुसारी गरेर आउन पाए म पनि अलिकति व्यवहारिक कृषि गर्थेँ कि भन्ने लाग्नेलाई चाहिँ कसरी सम्पर्क गर्ने?
हजुर होइन, मेरो त अब फोन नम्बर पनि छ होइन।
हजुर,
अब कहिले कहिले छोराछोरीहरूले यो उसको बारेमा यसो भिडियो बनाएर पनि हालिराखेका हुन्छन्।
त्यसलाई अलिकति त्यो केमा सम्प्रेषण हुन्छ अनि हजुरले कसरी त्यो नम्बर चाहिँ भन्न मिल्ने हो कि नमिल्ने हो?
ए त्यो होइन, नम्बर भन्न मिल्छ मेरो 9842676842 अनि 9824957360 दुईवटा नम्बर छ।
हजुर,
अनि त्यो भिडियो हेर्नलाई चाहिँ जय मा बहुदिशा कृषि फर्म हल्दीबारी 4।
त्यहाँ हेरे पनि भयो। आज चाहिँ सरको भिडियो हामीले पनि कभर गरेका हुँदाले यहाँ हेरे पनि भयो। सञ्जालमा कसरी जोडिन सक्छौँ? त्यो बाहेक तपाईँको व्यक्तिगत सञ्जाल पनि छन्?
व्यक्तिगत छ, व्यक्तिगत पनि छ। व्यक्तिगतमा त मेरो जय पोखरेल भनेर छ होइन।
विभिन्न मान्छेले उत्पट्याङ होइन, एकदम सान्दर्भिक र व्यवहारिक पाराले केही न केही सिक्छु भन्ने मान्छे जोडिनु होला, होइन? अनि सिकाउने पाटोमा त मैले सर हजुरलाई सोधेको छैन, जहाँसम्म सर हजुरले सिकाइदिनुहुन्छ जाने कुरा।
होइन, कोही मान्छेहरूले यो कसरी गर्ने भन्ने सन्दर्भको सल्लाह माग्नुभयो भने त्यो चाहिँ मेरो अवस्था अहिले जे हजुरहरू हेर्नु त्यहाँसम्म पुग्ने गरेको चाहिँ म सल्लाह दिन सक्छु।
हजुर हो, निकै मिठो कुराकानी भयो। अरू कुरा त थप्दै जाउँला, जोड्दै जाउँला, जिन्दगी आजै सकिँदैन, यसको लामो प्रक्रिया छ।
सकिँदैन।
आजलाई चाहिँ यो सानो भिडियोबाट बिदा माग्ने बेला भएको छ। समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। यो जुन एउटा सानो कृषि कर्म गरेर यहाँ केही हुन्छ भनेर एउटा भरोसा आशमा अपेक्षामा बसिरहेको मान्छेलाई आज यहाँहरूले देश विदेशसम्म चाहिँ हाम्रो आवाज अनि हाम्रा गतिविधिहरू पुर्याइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। र अर्को अपेक्षा के राखेँ भने यहाँदेखि उताका दिनहरूमा पनि यसो हजुरहरूसँग भेटघाट भएर त्यो नयाँ कुराहरू केही चाहिँ यसरी नै गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने आशा भरोसासहित अहिले सबैलाई
हुन्छ, हजुरले भनेका कुराहरू कहिलेकाहीँ हजुरले पनि हामीलाई सम्झिनुभयो अथवा हामीले पनि हजुरलाई सम्झिने पाटो छँदैछ, अथवा त्यो बाहेक पनि डिजिटल दुनियाँमा सिक्ने सिकाउने कुरा छँदैछ।
हजुर
फेरि पनि हजुरसँग जोडिने बाचा गर्दै पुनः धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।